चीनले नेपालको भूकम्प प्रभावितका लागि 10 करोड़ रुपियाँ बराबरको राहत सामग्री सहयोग गरेको छ। नेपाल स्थित चिनिया दूतावासका अनुसार भूकम्प पछिको पहिलो चरणको सहयोगका रूपमा 100 मिलियन मूल्य बराबरको पाल र ब्ल्याङ्केट लगायतका विभिन्न सामग्री उपलब्ध गराउने घोषणा गरेको हो। नेपालका लागि चिनिया राजदूत चेन चोङले पहिलो आपतकालीन सहायताको रूपमा चीनले भूकम्प प्रभावित क्षेत्रलाई उपलब्ध गराउने सबै सामग्री चीनकै विमान मार्फत नेपाल ल्याउँदै गरेको बताइएको छ। थप सामग्री सहायताहरू ल्याउने क्रम नै रहने बताइएको छ। चीन South Asia Countries Emergency Supply सर्भिसद्वारा उक्त सहयोग नेपालका भूकम्प पीड़ितहरूलाई गर्न लागि समेत नेपालका लागि चीनका राजदूत सोङले जानकारी दिएका छन्। यति बेला नेपालका भूकम्प प्रभावितका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरू लगायतका विभिन्न व्यक्तिहरूले समेत यति बेला सहयोग गर्ने क्रम जारी नै रहेको छ। भाटभटेनी सुपर मार्केटले जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परेका नेपालीहरूको उद्धार, उपचार तथा व्यवस्थापनका लागि तत्काल 1,11,11,000 रुपियाँ आर्थिक सहयोग गर्ने भएको छ। भाटभटेनी सुपर मार्केटका अध्यक्ष तथा प्रबन्ध निर्देशक मेनबहादुर गुरुङले विपदमा परेका नागरिकको उद्धार सरकारको पहिलो प्राथमिकता भएको उल्लेख गर्दै पीड़ित नागरिकलाई भाटभटेनीका तर्फबाट सहयोगको घोषणा गरिएको हो। भाटभटेनीले घोषणा गरिएको रकम सरकारी राहत कोष मार्फत प्रदान गरिने बताइएको छ। गुरुङले यसबाहेक खाद्यान्न सहित अन्य कुनै प्रकारका सहयोग आवश्यक परेमा आफूहरूले उपलब्ध गराउने प्रतिबद्धता समेत जनाएका छन्। यस्तै जाजरकोट र रुकुमका भूकम्प प्रभावितका लागि सहयोग गर्नेहरूमा नेकपा एमाले 1 करोड़ रुपियाँ आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। त्यस्तै नेपाली कांग्रेसले 50 लाख रुपियाँ तत्काल आर्थिक सहयोग गर्ने घोषणा गरेको छ भने नेपाल टेलिकमको भूकम्पग्रस्त जिल्लामा 4 दिनसम्म निशुल्क सेवा दिने घोषणा गरिएको छ। यस्तै भूकम्प पीड़ितहरूको लागि सहयोग घोषणा गर्नेमा अरण्यको यातायातले काठमाडौँबाट जाजरकोट निशुल्क यातायातको व्यवस्था समेत गरेको छ। त्यस्तै बुद्ध एयरले 1 करोड़को आर्थिक सहायता घोषणा गरेको छ। नेपाल आयल निगमले उद्धारमा खटिने सबै हवाई इन्धनको इन्धन निशुल्क गर्ने समेत जनाएको छ। यस्तै काठमाडौँ मेडिकल कलेजले घाइतेको निशुल्क उपचारको घोषणा गरेको छ। दुर्गा प्रसाईको अभियानबाट घरबार पीड़ितहरूलाई निशुल्क आवासको घोषणा समेत गरिएको छ। सरकारद्वारा राज्यको सबै संयन्त्र प्रयोग गरी उद्धार अभियानमा यति बेला जुट्न आह्वान र अपील गरिसकिएको छ भने छिमेकी राष्ट्र भारत, चीन लगायतका विभिन्न देशहरूबाट समेत यति बेला आर्थिक सहयोगको प्रतिबद्धता आइसकेको छ। क्यानले फाइनल खेलमा टिकटबाट उठेको रकमको आधा रकम भूकम्प पीड़ितलाई वितरण गर्ने घोषणा गरिसकेको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले 50 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ। सबै राजनीतिक दलका नेता कार्यकर्ताहरू यति बेला आवश्यक सहयोग र उद्धारमा तत्परताका साथ लागिरहेको छ। यस्तो दुःखमा सम्पूर्ण नेपालीहरूको आत्मीयता, सद्भाव र नेपालीहरूको गहिरो सहयोगी भावनात्मक सम्बन्ध यति बेला देखिएको छ। जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर गएको शक्तिशाली भूकम्पले व्यापक जनधनको क्षति भएपछि राज्यका निकायहरू लगायतका यति बेला सबै शक्ति यति बेला भूकम्प प्रभावित क्षेत्रमा केन्द्रित भएका छन्। भूकम्पको पीडामा रहेका नागरिकलाई सहयोग गर्न राजनीतिक दल, संघ संस्था तथा प्रवासी नेपालीदेखि लिएर विभिन्न दात्री निकाय र छिमेकी देशहरू बीच समेत यति बेला अभूतपूर्व एकता देखिएको छ। शुक्रबार रातिको भूकम्पबाट जाजरकोट र पश्चिम रुकुममा मृत्यु हुनेको संख्या 157 पुगिसकिएको छ। मृतकमा 99 जना महिला र 58 जना पुरुष रहेका छन्। विवरण अनुसार जाजरकोटमा 105 जनाको मृत्यु भएको छ भने रुकुम पश्चिममा 52 जनाको मृत्यु भएको छ। यस्तै जाजरकोट, रुकुम पश्चिम, दैलेख र जुम्लामा गरी कुल 166 जना घाइते भएका छन्। घाइते मध्ये 5 जना डिस्चार्ज हुँदा 161 जनाको यति बेला विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सुरक्षाकर्मी परिचालन गरी जाजरकोट भूकम्पपछि घटनास्थलमा उद्धारका लागि 859 जना प्रहरी परिचालन गरिएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार भूकम्पले सबैभन्दा बढी प्रभावित जाजरकोट र रुकुम पश्चिममा कुल 859 जना जनशक्ति परिचालन गरिएको हो। कार्यालयका अनुसार जाजरकोटबाट 450, रुकुम पश्चिमबाट 320, प्रदेश प्रहरी कार्यालय र गहन सुर्खेतबाट 39, चौरजहारी बेस क्याम्पबाट 20, नेपाल प्रहरी अस्पतालका चिकित्सक 11, सल्यानबाट 10 र इलाका प्रहरी कार्यालय बाँधे पिपल सुर्खेतबाट 9 जना जनशक्ति परिचालन गरिएको छ। जाजरकोटबाट प्रतिनिधित्व गर्ने सांसद तथा ऊर्जा मन्त्री शक्ति बस्नेत, रुकुमबाट प्रतिनिधित्व गर्ने माओवादी नेता जनार्दन शर्मा, कांग्रेस नेता राजीव विक्रम शाह भने टोलीमा सहभागी रहेका छन्। गैराती 11 बजे जाजरकोटको बेरकोट, बारेकोट 1 रामी डाँडा आसपास केन्द्रबिन्दु भएर गएको भूकम्पले जाजरकोट सदरमुकाम खलंगा सहितका नलगाट, बारेकोट लगायतका क्षेत्रमा ठूलो क्षति पुगेको छ। घाइतेहरूले अस्पताल भरिभराउ भएका छन्। गम्भीर घाइतेहरूलाई नेपालगंज सुर्खेततर्फ रिफर गरिएको छ। मानिसहरू रातिदेखि नै खुल्ला ठाउँमा बसिरहेका छन्। भूकम्प प्रभावित क्षेत्रमा खोज तथा उद्धारको कार्य जारी रहेकाले मृतकको संख्या अझ बढ्न सक्ने अनुमान गरिएको सहायक प्रमुख जिल्ला अधिकारी हरिश्चन्द्र शर्माले जानकारी दिएका छन्। रातिदेखि नै चारैवटा सुरक्षा निकायको टोली परिचालित भएको छ। खलंगा सदरमुकाममा रातिदेखि नै परिचालन भएको हो। अन्यत्र सम्भावित घटनास्थलमा नजिक प्रहरी युनिटलाई उद्धारका लागि पैदल गाडी जे छ उपलब्ध छ त्यसैतर्फ जानको लागि निर्देशन समेत दिइसकिएको छ। सदरमुकामबाट अन्य दुर्गम ठाउँमा सशस्त्र प्रहरी, नेपाल प्रहरीको टोली परिचालन भएको छ। सम्पूर्ण जानकारी निकाय, गैर सरकारी निकाय र प्राइभेट सवारी प्रयोग गरेर घाइतेहरूको उद्धार गर्ने र थप उपचार गर्नुपर्नेलाई नेपालगंज सुर्खेत पठाउने काम समेत धमाधम भइरहेको छ। अति दुर्गम ठाउँहरू जहाँ पहिरोका कारण यातायात सेवा अवरुद्ध भएको छ त्यस क्षेत्रमा चाहिँ हिँडेरै उद्धारको लागि तयारी भइरहेको बताइएको छ। अहिलेसम्म 55 जना भन्दा बढी गम्भीर प्रकृतिका घाइतेहरूलाई विभिन्न अस्पतालहरूमा आकस्मिक उपचारका लागि लगिएको छ। त्यसपछि अस्पतालहरूमा उपचार भइरहेको छ। घाइतेहरूको संख्या यकिन हुन सकिरहेको छैन। उपचार गर्ने आउने पठाउने क्रम जारी छ। उद्धार गरिएकाहरूलाई जे सवारी साधन पाइन्छ त्यसमा पठाउने र उद्धार गर्ने काम भइरहेको प्रमुख जिल्ला अधिकारीको भनाइ छ। स्थानीय जनप्रतिनिधिहरू, गैर सरकारी संघ संस्थाहरूको पहलमा घाइतेहरूको उपचार गर्न पठाउने काम समेत निरन्तर रूपमा भइरहेको उनले बताएका छन्। प्रारम्भिक सूचना अनुसार सदरमुकाम रहेको भेरी नगरपालिका, त्यसैगरी नलगाड नगरपालिकामा मानवीय क्षति बढी भएको आकलन भएको छ। भूकम्प मापन केन्द्रले केन्द्रबिन्दु भएको बारेकोट गाउँपालिकामा त्यति क्षति नपुगे पनि अधिकांश घर भत्किएको छ। तर रातभर प्रयास गर्दा स्थानीय व्यक्ति, जनप्रतिनिधि, कर्मचारीसँग सम्पर्क हुन असफल भइरहेको छ, किनभने विकट ठाउँमा फोन सम्पर्क नहुँदा त्यहाँको अपडेट प्राप्त हुन सकिएको छैन। प्रहरी युनिट त्यस क्षेत्रमा खटिएको छ, तर संचारको समस्याका कारण त्यहाँ पुगेका प्रहरीहरूसँग समेत सम्पर्क विच्छेद भएको छ र त्यहाँको पछिल्लो विवरण प्राप्त हुन नसकेको प्रमुख जिल्ला अधिकारीको भनाइ छ। कोशी गाउँपालिका वडा नम्बर 7 मा 7 जनाको मृत्यु भएको र घाइते भएको जानकारी प्राप्त भएको छ।